HRD कोरियाले चाहिँ नयाँ बुक एउटा नयाँ बुक चाहिँ परिमार्जित गरेको छ। यसमा चाहिँ हाम्रो पुरानो जस्तो हैन खासै धेरै कुराहरू चाहिँ फेरबदल भएको छैन, अलिअलि हैन चेन्ज चाहिँ भएको छ। तैपनि अब हामी नयाँ किताब पढ्नुपर्ने हुन्छ। च्याप्टर 1 मा छागी सोगे भनेर भन्यो हैन, सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचय, छागी भनेको आफ्नो, सोगे भनेको परिचय। अब यसमा हेरौँ है त, अनुनारा साराम इम्निका भनेर यहाँ क्वेसन गरेको सोध्यो। अनुनारा सारा इम्निका कुन देशको मान्छे हुनुहुन्छ भनेर भन्यो। छनुन नेपाल साराम इम्निदा, आहाहा हैन, मिठो लाग्यो क्या, ल नेपालको मान्छे हुँ भन्न पाउँदा। कुन देशको मान्छे हुनुहुन्छ भन्दा म नेपालको मान्छे हुँ भन्छ। ठिक छ ल। अब यता हाम्रो मुनबपमा ग्रामरमा इम्निदा र इम्निका भनेर भनेको छ, जुन हाम्रो औपचारिक रूपमा फर्मल रूपमा हो भनेर भन्दा अथवा हो भनेर क्वेसन गर्दाखेरि चाहिँ प्रयोग हुने कुरा, प्रयोग हुने ग्रामर इदा थोङ्साबाट आएको। अनि उन र नुन भनेको छ। उन र नुन भनेको चाहिँ कुनै पनि टपिकको बारेमा कुरा गर्दाखेरि त्यसलाई अलिकति जोड दिएर बोल्दाखेरि प्रयोग हुने कुरा हो, जसको अर्थ नेपालीमा हामीले चाहिँ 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 भनेर हैन राख्न सक्यौँ, अथवा भन्दा पनि फरक परेन हैन, नभन्दा पनि फरक परेन। हामीले बुझ्ने भनेको यसले कुनै पनि टाइटललाई अथवा कुनै पनि विषयवस्तुलाई अलिकति जोड दिँदा है त्यसको बारेमा प्रयोग गरिन्छ। अनि अहुइमा चाहिँ नारा इरुम भनेको छ देशहरूको नाम है, अनि छिगपम्याङ भनेको छ पेसाहरूको नाम, अनि मुनवा छङ्बो भनेको छ, मुनवा भनेको संस्कृति कल्चर र जानकारी भनेको छ। वा र ग्वा भनेर नाउनको बिचमा वा ग्वा आयो अनि फेरि नाउन आयो भने चाहिँ र हुन्छ भन्ने अर्थ लाग्छ। हाङ्गुगे इन्सा येजल कोरियाको अभिवादन मर्यादा है, कोरियन ग्रिटिङ इटिक्युटी भनेर भनेको छ। कोरियामा चाहिँ कसरी अरूलाई सम्मान गर्ने हैन, कसरी अभिवादन गर्ने हैन, आन्याङहासियो भन्दाखेरि हैन थोरै शिर झुकाउने, यस्तो यस्तो कुराहरू, कम्मर झुकाउने कुराहरू के है, यस्तो यस्तो कुराहरू भनेको छ। हाक्सुप मोक्फ्यो लर्निङ अब्जेक्टिभ्समा सिकाइको उद्देश्यमा के भनेको छ? अनुनारा साराम इन्जी मुदको थेदा फाल्सु इत्ता can ask and answer question about where someone is from. कुन देशको मान्छे हो उसलाई चाहिँ हामीले के गर्ने, जवाफ सोध्न सकिन्छ भनेर भनेको छ। अनि छिगप इ मोस इन्जी मुदको थेदा भाल्सु इत्ता हैन, आफ्नो पेसा चाहिँ के हो हैन, पेसाहरू चाहिँ के हो त्यसलाई सोधेर चाहिँ जवाब गर्न सकिन्छ। अहुई इल्मा हेरौँ, यसमा हाम्रो देशहरूको बारेमा भनेको छ। यो चाहिँ हाम्रो कोरियासँग भएको है, कोरियासँग भएको श्रम सम्झौता भएको देशहरू 16वटा देश राखेकै होला सायद हैन, त्यही नै हुनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18, त्यो बाहेक अरू पनि थपेको छ र ठिक छ। यसमा चाहिँ हाङ्गुक भनेको कोरिया है, हाङ्गुक भनेको कोरिया। अब नेपाल भनेर भनेको, नेपाल भनेको नेपाल।